मेरो पैसाको प्रब्लम सल्भ भएको छ र जसले मलाई मद्दत गर्नुभयो, मनबाट तपाईँहरूलाई धेरै धेरै धन्यवाद है। नमस्ते मेरो आन्टी अङ्कल, दिदीबहिनी, दाजुभाइ सबै, प्यारो छिमेकी, प्यारो साथी। आजको दिन चाहिँ यस्तो छ है। आम्मो, बिहानै पानी पर्नु थाल्यो, चिसो हिउँ पऱ्यो अब खतरा। गाडी चाहिँ यहाँ छ एल्बर्ट। अब निक्लेको छु, खोजी खानु हिँड्नु पऱ्यो। त्यो आज चाहिँ बिहानै पानी पर्दैछ साथीहरू। यो त पानी होइन कि, यो त मैले गाडीको हालेको वाइपरको, तर पानी पनि पर्दैछ। आम्मा, खतरा जाडो छ साथी आज। त्यो बोनी चाहिँ भयो आज चाहिँ। टिप्दै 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 आएको यहाँ काँडे हस्पिटल जाँदासम्म आएँ हो। 200 रुपियाँ त ल्यायो पो त साथी हो। अब त अलिक दिनमा म चाहिँ अलिक यो मेरो अलिक यस्तो मेरो प्रब्लम सल्भ भयो भने चाहिँ म चाहिँ तेल हालेर चाहिँ बरु हाइवे कुद्छु साथी हो। त्यो स्ट्यान्डमा गएर बस्नुभन्दा चाहिँ कुछ गर्नुपर्छ। हिजो मेरो एउटा दाजु र मेरो दिदीले कल गरेर यस्तो सान्त्वना दिनुभएको छ। लागौँ होला ल, आजको दिन सुरु भएको। अब चाहिँ बिहानै कहाँ गएको यो रोपवेमा चढेर जाउँ न माया म पनि कुनी के भनेको त साथी हो, मनभरि टाउकोभरि टेन्सन छ, तर भए पनि गाना त गाउनु छोड्दिनँ नि म। ए, अब जति भए जे भए पनि साथी हो, टेन्सन चाहिँ हुन्छ, सबलाई टेन्सन, राजालाई त टेन्सन हुन्छ अरे है। म त झन् प्रजा हो, के भयो लैजा, मलाई लैजा, काटेर लैजा, मारेर लैजा भन्नु भएको छैन। तर अलिकति कुनि कस्तो चाहिँ हुन्छ कि, तर भए पनि के गर्नु, अब नभएको कुरालाई भए भने जस्तो हिँड्नु पऱ्यो नि साथी हो है। जय भगवान्, देव वरदान, गुम्बाको दर्शन गर्नु गुरु लाखाङको। अब म सिधै यो लिभिङ क्याम्प, यो आर्मी क्याम्पभित्र पस्छु मोटेला लिनु। चलो सरजी चलो भन्दैछ बिचरा। मेन मान्छेको मुख त हो साथी हो, मजाले बोल्यो यिनीहरूले पनि जान दिइहाल्छ नि। साथी पुगेँ यहाँ फेरि एकदम सुनसान, वाक गर्नु चाहिँ ठिक हुन्छ। यहाँ सफा गर्दै रहेछ दुईजनाले। जाडोमा कस्तो जाडो हुन्छ होला साथी हो, उनीहरूलाई जाडो भएर अब के गर्नु, अब मान्छेको आफ्नो आफ्नो मजबुरी हो है, गर्नै पर्छ केही न केही त, नगरेर त हुँदैन। यहाँ हेर्नु कालो बिरालो, कालो बिरालु, बिलालु भन्दै रहेछु म। यहाँसम्म हिँड्दै आएछ। यस्तो त छ मोडो, सिके मोडाको छोरा, डिके मोडा। आइज यहाँ चाहिँ हिँड्नु, यहाँ कहाँ उपर हेर्छ। यिनीहरूको यस्तो छ नि बेहोरा। ऊ तलबाट सिएमपीले हेरिरहेछ, यस्तो यस्तो घुमा भन्छ। अहिले रातो टोपीले ऊ पर पनि रातो टोपी छ, यहाँ उहाँ पर पनि बसिरहेछ आरपीहरू। भाइ क्या हो रहा है, क्या है, मनमानी चल रहा है क्या भन्छ। ठिकै भन्छु म। हाउडेमा एकजना बुढी मान्छे देखेर कल गरेर चढेर ल्याएको साथी हो। आफूलाई जेसुकै परे पनि समाजसेवा गर्नु चाहिँ छोड्दिनँ नि। माया लागेर यहाँ माथि ल्याएर आएको, एक्लै 20 रुपियाँ दियो भने यो पनि चाहिँदैन दिदी, राख्नुहोस्, तपाईँलाई मिठाई खानुहोस्, सुपारी खानुहोस् भन्दै। के गर्नु अब होइन। ल साथी हो, मान्छे लिएर आएको म। ऊ यो दाजुलाई रिजर्भ गयो पर, कालो ज्याकेट लाउने यो मान्छेको अगाडिको। भोलि फेरि डिस्ट्रिक्ट कोर्ट जाउँ भन्दैछ यहाँबाट हो। ऊ पर गयो। त्यो यसरी रुङ्नुपर्छ यो ट्याक्सी कुदाउन मान्छे कहाँ गएको गएको, डिस्ट्रिक्ट कोर्ट गएर अघि हेलिप्याडबाट आयो, फेरि डिस्ट्रिक्ट कोर्टमा गएको छ, डिस्ट्रिक्ट कोर्ट यहाँ बस्दै गरेँ भनेपछि आउनु छैन, साइन गरेर मात्रै आउँछु भन्दैछ। ल साथी हो, एक समाजसेवा गरेर आइदिएको दाजुलाई, त्यो दाजुलाई त्यहाँ पुऱ्याएर अहिले अब निक्लेर कल गर्छ अरे हो। अब कल गरेर ठिकै छ, कल गरेर समाजसेवा। एक घुमेर म आइपुगेँ। ल साथी हो, अब चाहिँ शेखरकोमा आएर एकछिन चार्ज गर्छु फोन हो, त्यहाँबाट फेरि खेप्छु। अब त्यो दाजुले कहिले दिने भाडा, निक्लेर कल गर्छु त भनेको छ, अब कल गरेर पनि ठिकै छ। मलाई नै यस्तो हुन्छ हौ, गाडीमा तेल। ल साथी हो, कल गरेन त्यो दाजुले मलाई। आज मामु भएँ म, आज फेरि म मामु भएँ। म मामु नै त हुन्छु, दुनियाँले मलाई मामु बनाउँछ, तर भगवान्ले एक न एक दिन हेर्छ। यो प्रब्लम छ साथी हो, के गर्नु म त पक्लै हुन आँट्छ के, तर पक्ला भएको छैन, गाडी कुदाइरहेको छु है। बाइपासमा हेर्छु सुनसान छ, मान्छे पाउँदैन, एक त टङ्की टङ मान्छे पाए पनि गर्नुहुन्थ्यो नि। यस्तो खुल्ला गाडी कुदाउने बानी भएर होला कि साथी हो, मलाई चेपचापमा कुदाउँदा अल्छी पो लाग्दो रहेछ। यो गाडी फेरि के घिसिएको नि, ए ऊ माथि गएर त यस्तो खुल्ला त यहाँ रहेछ नि ऊ माथि हेर्नु। अब अड्क्यो, अब अड्क्यो। इस, बाहिर पनि जाम छ, भित्र पनि मान्छे छैन, के गरी खानु साथीभाइ हो। ए भगवान्, देऊ वरदान। दिस बालकला भने नि।
ल साथी हो, स्ट्यान्डमा एकछिन गाडी चाहिँ पार्क गऱ्यौँ। आज त झन् त्यो दाजुले बोनी नै बिगारिदियो कि के भयो भयो छ्या, 200 रुपियाँ कमाइरहेको छु, 12, 1, 2 बज्न आँटिसक्यो। यो जग्गा नै ठिक थियो साथी हो, एटलिस्ट आफ्नो मान्छेहरू त हुन्थ्यो, केही पऱ्यो भने चाहिँ गएर भोक लाग्यो भने पनि भोक लाग्यो भात खानु जानुहुन्थ्यो है। यो जग्गा खतरा मिस हुन्छ मलाई। त्यो गाडी चाहिँ चलेन कि। अन्त आज चाहिँ मैले तपाईँलाई कहाँ लिएर आएको छु भन्दा नयाँ जग्गा एउटा त्यो हाम्रो यता के भन्छ भाइ त्यसलाई, त्यो के भन्छ मोटु मोटु हेलो भन्न स्यालो। यो डामडिममा एउटा ब्रिज बनाएको थियो नि, फ्लाइओभर क्या, एउटा भाइरल थियो त फेसबुकमा।
अहिले नयाँ
उता जुलाबी गोलाई उता पर कहाँ हो त्यो?
जुलाबी रोड, जुलाबी रोड हो त्यो, पर हो।
कहाँ हो त्यो? कहाँ हो त?
डामडिमको।
अँ, डामडिमको।
ए जुलाबी हामी गयो त अन्त।
डामडिमको।
त्यो डामडिङ र एउटा एउटै हो।
अँ, अब यो हामी त्यो सिक्किममा पनि भएको छ साथी हो, त्यस्तै म अहिले देखाउँदैछु तपाईँलाई। अहिले चाहिँ फिलहाल यहाँ छ सरम छ,
ए जाने त्यो बाटो।
अँ अहिले जाने
अहिले त्यही बाटो जाने नि त, डामडिम होइन, सिक्किमको डामडिम अहिले तपाईँलाई देखाउँछु म, हेर्नु न दामी जग्गा।
सिक्किमको डामडिङ।
ल साथी हो, अब चाहिँ हामी डामडिमको एरिया आउनु आँट्यो है। यहाँ भोलि त फेरि यहाँ तादुङ कन्स्टिट्युएन्सीको उयो रहेछ गाइस, तम्बुला खेल्नु बोलाइरहेछ। भोलि तम्बुलामा 1 लाख रुपियाँ माऱ्यो भने त मेरो सबै, तर मेरो टेन्सन मोटोमोटी क्लोज अप भइसकेको छ। मेरो दिदी र मेरो आज्ञाले मद्दत गरेर साथी हो, मेरो युट्युब फ्यामिलीले यस्तो माया गर्छ कि मलाई त्यो देख्दा चाहिँ मलाई साथीभाइ एकदम जोस चलेको छ। Thank you honestly मेरो दिदीबहिनी दाजु मेरो आन्टी अङ्कलहरू चाहिँ काम लाग्यो है, भगवान् जस्तो हुनुभयो। तपाईँहरूलाई माया छ है, कुनै दिन कसै दिन पासाङ भाइले पनि तपाईँहरूको सेवा गर्नु पाऊँ है। ल साथी अब चाहिँ हामी गयो डामडिमको यो टर्निङ हेर्नु, आमा नयाँ हाइवे हाम्रो फ्लाइओभर साथी हो, दामी छ।
नयाँ रोड, न्यु रोड बिस्तारै नि, अलग बिस्तारै।
अब हेर्नु न, अब पर हेर्दै तपाईँहरू जस्ट हेर्नुहोस्, त्यो झ्याल डिस्टर्ब गर्छ कि आमा। लो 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 हेर्नुहोस्, तपाईँहरू पनि आउनुहोस् है, रिल्स बनाउनु फोटो खिच्नु, हेर्नुहोस् त दामी छ, दामी छ।
त्यस्तो जुलाबी त छैन रहेछ, यो अलि बिग्रेको जुलाबी रहेछ, जुलाबी रोड।
हेर्नुहोस् तपाईँहरूलाई म न एन्डिङसम्म म देखाइदिन्छु तपाईँहरूलाई कस्तो देख्दैछ हेर्नु, परदेखि हेर्दा यहाँ रोक्न भयो कतै, ऊ पर रोक्ला, तपाईँहरूलाई झरेरै म देखाइदिन्छु ल। दामी भएको छैन नि, दामी बाहिर निकालेर देखाइदिन्छु तपाईँहरूलाई म। साथी हो यस्तो चाहिँ आज हल्ला गाडी चाहिँ फर्स्ट टाइम आयो यो जग्गामा।
यहाँ रोक्नु,
ऊ पर रोक्न गाडी नभएको जग्गामा हामी चाहिँ हिरोहरू चाहिँ अलग्गै बस्नु पऱ्यो नि, कसैलाई टचै नगरिकन। ऊ अघि आएछ कपल्स, त्यही कपल, यहाँ रोक कपाल गोल्स, ओहो गराङ गर्ला नि फेरि नयाँ बाटोमा।
यहाँ रोकिदिउँ।
हल्ला गाडीको खुट्टा खुट्टा आमा साथी हो नि, यहाँ हेर्नु, यहाँ हेर्दैस्, आमा दामी छ हेर्नु साथी हो
ए काम पऱ्यो
हाम्रो गाडीसँग
जग्गा। यहाँदेखि गएर सट्टै गएर उहाँ इस्माइलको त्यहाँबाट यता निक्लेर आउँछ। तपाईँहरूलाई यही देखाइन्छु भनेको मैले, हेर्नु न दामी छ है, कस्तो जग्गामा आइपुग्यो म, हेर्नु न आमा दामी लाग्यो है साथीभाइ। अन्त र म चाहिँ यहाँ चाहिँ के भन्न आएको साथीभाइ, म अस्तिदेखि मैले पैसा पैसा छ भन्ने थिएँ, मेरो पैसाको प्रब्लम सल्भ भएको छ र जसले मलाई मद्दत गर्नुभयो
गान्तोकमा छ।
भिडियो बनाउँछु,
तपाईँहरूलाई धेरै धेरै धन्यवाद है। तपाईँले यस्तो हल्ला गाडीले यस्तो सपोर्ट गर्यो है, त्यसको लागि बडा लभ you.
भिडियो बनाउँदैछु। Pasang ढाल्यो।
अब भनेर चाहिँ यहाँ हेर्नुहोस् तपाईँहरूलाई, यो अब म अलिक दिन यो बिल्डिङ किन्नेवाला छु भन्नु, तर दामी बनाएको साथी। अब नेक्स्ट सरमसा गार्डन चाहिँ उयो हो
यहाँ मोटी गाडी हो पासाङ दा, पासाङ दा मोटी गाडीमा यसो भिडियोमा हाल्नु त।
के, उसको मोटी गाडी अरे साथी हो, उसको चाहिँ मोटी गाडी अरे, मोटी गाडी, काले गाडी हो, काले गाडी, ड्राइभर पनि काले, गाडी पनि काले साथी हो। तर दामी बनाएको छ हेर्नु नि, टट्टै हेर्नु। अब रानीपुलमा बेसी जाम हुँदैन नि भाइ, किन भन्दा अब यो ठुल्ठुलो गाडी आयो नि यता
अँ अब हुँदैन। यो कोटेसन यसो हेर्नु त के रहेछ, कस्तो रहेछ?
money is not everything but everything needs money अरे। ऊ यसको कोटेसन पढिदिनु अरे हो, देख्नु भयो होला तपाईँहरूले।
ल
यहाँ हेर्नु नि मजाको, तर यतिको गरेको है दामी है।
हेलो,
त्यो तलको अटल सेतुको होला यो पनि है प्रोजेक्ट है, अटल सेतुको साथी।
अँ त्यही होला।
अब यहाँबाट मुनि हेर्नु न फच्चाहरू देख्छ, उयो मुनि मुनिको बाटोहरू हेर्नु न क्या फच्चा फच्चाहरू देख्छौँ यहाँ हेर्नु नि है। ए घुम देखाउनु आएको तपाईँहरूलाई।
म अब उता पासाङ दा।
अब यहाँबाट लागौँ साथी हो एकछिन। ल साथी हो, अब चाहिँ यो फ्लाइओभर पनि हेरेँ, अब अगाडि सिटमा आएको चाहिँ कति गाडी कुदाउनु भनेर चाहिँ आज त मैले त बोनी पनि गरेको छुइनँ त्यही माथि हो। ऊ केटाहरू सिलगढीको कहाँ गएर आएको तिमीहरू? सिलगढी?
सिलगढी।
म पनि अब अलिक दिन दुःख गरेर मेहनत गरेर यस्तो बाइक भए पनि स्विट भए पनि किन्छु कि, त्यहाँबाट म पनि जान्छु ल सिलगढी।
अँ ल भइहाल्छ,
बाटो देखा ल तिमीहरूले ल, ए भइहाल्छ भन्छ, मलाई देखाउनुपर्छ बाटो मलाई। यहाँ हेर्नुहोस् यो बाटो हेर्नु न,
म तपाईँलाई सबै चिनाइदिइहाल्छु।
मलाई चिनाउने भाइहरू निक्ल्यो, यस्तो भाइहरू भएको काम लाग्छ सुख दुःखमा साथीभाइ कोही कोही बेला। सनफार्महरू त कस्तो देख्दो डल्लै देख्दो रहेछ साथीभाइ। यहाँबाट हेर्नु न, यहाँ नजिकबाट देखाइन्छ तपाईँलाई। यता चाहिँ आसाम लिङ्जेहरू हो, ऊ पर देख्दै गरेको पाक्योङ हो, ऊ परको चाहिँ पाक्योङ हो। यो डाँडा चाहिँ मलाई याद भएन, तपाईँहरू आफै भन्नुहोस् है। चाहिँ यहाँ निक्लिन्छ फुत्ते हाइवे देख्नुभयो यताबाट हाइवे।
मलाई तर यो रोड चाहिँ हिँड्नु चाहिँ मन परिरहेको थियो कि अघि आउँदा।
मन पऱ्यो त्यो, मन त सबलाई परेको हुन्छ नि त है।
अँ के भइदियो
मैले जस्ट जाउँ भनेको बेला मन चाहिँ थियो अरे साथी। अब जाममा कति हो है हामी बस्नुपर्ने हो।
पर्दैन, हामी मेफेयरबाट उता हो। ए नयाँ रोड,
ए अब नयाँ रोड, यो नयाँ रोड हेरेर अर्को नयाँ रोडको हालत चाहिँ देखाइन्छ अहिले तपाईँलाई त्यो पनि।
अब त्यो त पुरानो भइसक्यो नि।
हो नि।
आज केटाहरूलाई साइसिन मैले गराइदिइहालेको।
है, अहिले गएर माथिको तेल हाल्ने पैसा दिनु दादा, एक एक सौ चाहिँ नभन्नु।
तेल त फुल हो।
हो रहेछ जिमिक जिमिक। ए आज त अड्केर छ त्यसको काँटा। अब भुलुक भुलुक छैन रहेछ। न त भुलुक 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 अन्तिम थियो क्या, ढुकढुकी मात्रै हुन्छ नि।
अघि अन्तिम।
ए साथी हो, भाइले दिएको हेर्नु न मन्च।
पुरा हान्छ है।
मन्च खायो अब। ए यसले खालि यो मात्रै दिन्छ, मन्च मात्रै। आज साथी हो, मलाई बिहान पनि रोटी जुटेको रहेछ र आज यहाँ पनि आएको खाउँ, फ्राई राइस खाउँ भन्दै थियो यिनीहरूले होइन। ऊ यहाँ छ अरे, यहाँ पनि भुटेको, ए भुटेको अरे, भुटेको पुडी, पुडी मात्रै छ अरे। ल पुडी नै खाइदिउँ साथी हो। अब चिया खाइन्छ, त्यहाँबाट पुडी खाइन्छ। त्यो पुडी गरमा गरमा पुडी खानु। आज चाहिँ मलाई दिप्सिका र मुस्कानले कुर्छ होला। अब यतिखेर यो खालको पुडी खुवाएर गएको 5 बज्यो। घरमा भात खुवाइ त कहाँ हुन्छ अन्त। अब रुमै जान्दिनँ, तिनीहरू भएकोमै जान्दिनँ, सकिगयो त। त्यो अब यसलाई डिनर भन्नु कि लन्च भन्नु कि यो खाजा भन्नु, अब खाएर चाहिँ लागेको छु। साथी यहाँ हेर्नु न, यसको यो ट्याङ्गो पनि रहेछ यहाँनिर, ट्याङ्गो। सेवाडे सेवाडो आत्ती पाडो। ल साथी अब चाहिँ बाइपास आइपुगिसक्यो। के के राखेको हेर्नु न गाडीमा। ट्याङ्गो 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 सेवाडो सेवाडो सेवाडो। डेन्जर पो रहेछ यो त साथी, यो थिचेको त बनै हुँदैन रहेछ नि हौ। कुपो गर्दैछ यो त। उ यहाँ मान्छे हेरेको हेरेको। ल साथी अब चाहिँ एल्बर्ट भएकोमा आयो। अब चाहिँ रुम जान्छु म पनि। यो भाइहरूसँग तल पुगेर पनि आयो। किनभने चाहिँ मलाई चाहिँ आज चाहिँ साथीभाइ खुसी खुसी रुम जाने, धेरै दिनको बादमा, धेरै महिनाको बादमा आज चाहिँ खुसी खुसी रुम जान्छु। अब भोलिदेखि चाहिँ फेरि मेरो खतरा खटाइ गर्नुपर्ने छ र भ्लग पनि अब चाहिँ स्टपै हुँदैन साथी हो। ल त साथी हो, अब चाहिँ रुमतिर लाग्दिएको है। मुस्कानहरू पनि आएछ। आज चाहिँ उनीहरूको पिकनिक थियो नि त कलेजबाट। अब चाहिँ जानु पऱ्यो साथीभाइ है। र मेरो दिदी र दाजुलाई thank you once again है। तपाईँले आजको दिनमा चाहिँ अब के भन्नु, अब तपाईँलाई अब मैले मुखले धन्यवाद त मेरो शब्दै छैन है। भगवान् पनि हुँदो रहेछ भन्ने चाहिँ विश्वास चाहिँ भयो साथीभाइ है। र अबदेखि म यत्तिकै कन्टिन्यू आउनेछु है। तपाईँहरूले यस्तो मेरो दुःख सुखमा साथ दिनुभयो है, त्यसको लागि धेरै धेरै धन्यवाद। ल साथी हो, अब चाहिँ रुमको छेउछेउ आइपुगेँ, हेर्नुहोस् है। के अरू भन्दा पनि साथीभाइ हो, भुइँचालोले चाहिँ पुरै टेस्ट गर्दैछ है साथी हो। कुन दिन चाहिँ बुडुङ्गै हुन्छ जस्तो लाग्यो है, थेत नहोस् है त्यस्तो चाहिँ है। ल साथी हो, अब आजलाई एल्बर्ट पनि थान्काएँ। गाडीमा जहिले पनि केही न केही सामान चाहिँ बिर्सिन्छु म। ती पुगेर पनि फेरि आएको हेर्नु न साथी हो, केही न केही चाहिँ बिर्सेकै हुन्छ म। ल साथी हो, अब चाहिँ फाइनली रुम पनि आइपुग्यो। यो चाहिँ मैले बेडसिटहरू डल्लै चेन्ज गरेको होइन, यस्तो बनाएको छ। ल साथी हो, मान्छेले होइन, मैले कहिले होप हारिनँ है। र योपालि चाहिँ मेरो युट्युब फ्यामिलीमाथि भरोसा राखेको थियो र युट्युब फ्यामिलीले गर्दा मलाई प्रब्लमबाट यसरी निकालिदियो है साथीभाइ। अबदेखि मेरो भ्लग चाहिँ मलाई यति बेसी माया गर्ने मान्छेहरू रहेछ है, म आफूलाई आफूले छक्कै परिरहेको छु साथीभाइ हो। र त्यति भनेर आजको भ्लग यहीँ अन्त गर्छु है। भोलिदेखि अब नन स्टप भ्लग आउँछ है। र त्यति भनेर आजको भ्लग यहीँ अन्त गर्छु। मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनुहोस्। केही गल्ती भयो भने मलाई माफ गरिदिनुहोस्। भोलि बिहान फेरि नयाँ जोस नयाँ उमङ्ग लिएर आउनेछु। Thank for watching, bye bye.